नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा प्रत्येक समयमा नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी लिएर उपस्थित भइरहेका हुन्छौँ। उसो त आज पनि यहाँहरूको माझमा हामी नयाँ विषयवस्तुको बारेमा जानकारी लिएर उपस्थित भइसकेका छौँ। आज हामी 2076 सालको अन्तिम महिना चैत महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग मेषदेखि मीन राशिसम्म 12वटा राशिको राशिफल चैत महिना मासिक महिनाको राशि कस्तो रहेको छ हामी जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। सबभन्दा पहिले हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, बेल घन्टीमा क्लिक गरिदिनुहोस्। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ। 2076 सालको अन्तिम महिना चैत महिनामा सामाजिक, राजनीतिक, आर्थिक, व्यावसायिक, शिक्षा, पारिवारिक समग्र यहाँको चाहिँ जीवन प्रक्रियामा के कस्तो प्रभाव पर्छ, शुभ या अशुभ कस्तो रहेको छ त चैत्र महिना, हामी 2076 साल चैत महिनाको राशिफल यहाँहरूको माझमा राख्दैछौँ। सबभन्दा पहिलो सुरुमा हामीसँग रहेको छ मेष राशि। मेष राशि हुनेहरूको लागि 2076 सालको यो चैत महिना शुभ र राम्रो मानिएको छ। तपाईँ जति पनि मेष राशिको व्यक्तित्व रहनु भएको छ, चैत महिनामा घरभन्दा बाहिरको कार्यबाट प्रशस्त लाभ प्राप्त गर्न सक्नुहुन्छ। विदेशमा रहनुभएको विद्यार्थी भाइ बहिनी हुनुहुन्छ भने विदेशको क्षेत्रमा पढाइ, अध्ययन, अध्यापनको क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्ने महिनाको रूपमा विशेष गरेर मेष राशिलाई रहेको देखिन्छ। मेष राशिले आफ्नो विद्यार्थी भिसा मार्फत उच्च शिक्षा अध्ययन गर्नको लागि विदेश जान चाहनुहुन्छ भने विदेश जान सक्ने महिनाको रूपमा 2076 सालको यो चैत महिना रहेको देखिन्छ। भाग्य र कर्मले साथ दिएको छ मेष राशिको लागि चैत महिनाभरि। यदि तपाईँ कर्मशील व्यक्ति हुनुहुन्छ र कुनै पनि रोजगार नोकरी क्षेत्रमा निरन्तर लागिरहनु भएको छ भने आफ्नो कर्मको प्रतिफल अवश्य प्राप्त गर्न सक्ने मेष राशिको लागि रहेको देखिन्छ। त्यसैगरी पारिवारिक असमझदारी केही थिए, ती पारिवारिक असमझदारीहरू हटाएर आफ्नो सुख समृद्धि प्राप्त गरेर अगाडि बढ्न सक्ने महिनाको रूपमा मेष राशिको लागि रहेको छ र भविष्यको लागि नयाँ कामको सुरुवात गर्ने र केही जग बसाल्न सक्ने शुभ समय रहेको मेष राशिको लागि देखिन्छ। विशेष गरेर आम्दानी पनि हुन्छ र खर्च पनि आफ्नो भोग विलास लाउने खानेको क्षेत्रमा खर्च वृद्धि गर्न सक्ने मेष राशिको लागि रहेको देखिन्छ। त्यसैगरी शुभचिन्तक आफन्तहरूको साथ र सहयोगले कामहरू बढ्नेछन् र विशेष गरेर यहाँको लागि सरकारी क्षेत्रमा तपाईँ जागिरी नोकरीमा हुनुहुन्छ भने पनि ठिकै छ र प्राइभेट सेक्टरको नोकरीमा रहनु भएको छ भने पनि ठिक छ र पारिवारिक सोचेका कामहरू, तपाईँका रोकिएका कामहरू अवश्य सफलता प्राप्त गर्न सक्ने मेष राशिको लागि चैत्र महिना रहेको छ। यसरी हेर्दा विशेष गरेर स्वास्थ्यमा हल्का केही समस्याहरू प्रतिकूलता चाहिँ अवश्य आउने हुन्छन्। खानपिनको कारणले गर्दा तपाईँले आफ्नो स्वास्थ्यमा सुधार गरेर अगाडि बढ्न सक्ने मेष राशिको लागि शुभ र राम्रो महिना चैत महिना रहेको देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि चैत महिना विशेष गरेर कर्म साधनाले गर्दा तपाईँलाई सफलता प्राप्त गर्न सक्ने र लक्ष्यमा पुग्न सक्ने राम्रो र शुभ समय रहेको देखिन्छ। विशेष गरेर नयाँ कामको सुरुवात गरेर अगाडि बढ्नको लागि यहाँको शुभ र राम्रो महिना रूपमा वृष राशिको लागि चैत महिना रहेको छ। आयार्जन आम्दानीको क्षेत्रबाट नयाँ केही स्रोतहरू, नयाँ आम्दानीका पाटाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अध्ययनमा यहाँको राम्रो प्रगति हुनेछ। नोकरी तथा व्यापार व्यवसाय, सामाजिक राजनीतिक क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। दीर्घकालीन फाइदा हुने क्षेत्रमा विशेष गरेर लगानी लगाउनु पर्ने, सफलता प्राप्त गर्न सक्नुपर्ने यहाँको लागि राम्रो महिनाको रूपमा वृष राशिलाई रहेको छ। घर परिवारमा आत्मीयताहरू बढ्नेछ। विशेष गरेर घर गृहस्थीमा यहाँको चाहिँ मन रमाउन सक्ने समय रहेको छ र विशेष यहाँले चाहिँ भाग्य र कर्मद्वारा आफ्नो समय अनुसार अगाडि बढेर चैत महिनालाई सफलता प्राप्त गर्न सक्नुहुन्छ। आत्मसम्मानका साथ यहाँले आम्दानीका स्रोतहरू बढाउन सक्ने, आम्दानी प्राप्त गर्न सक्ने, ल्याउनु पर्ने रकम पनि प्राप्त गर्न सक्ने, विपरीत लिङ्गीको सहयोगबाट कार्यमा सफलता प्राप्त गर्न सक्ने, केही उपहार र चिट्टाहरू पनि काट्नुभयो भने चिट्टाहरू पर्न सक्ने, केही उपहारहरू प्राप्त हुन सक्ने वृष राशिको लागि चैत महिना राम्रो सफलता महिनाको रूपमा रहेको छ। यसरी हेर्दा चैत महिना वृष राशिको लागि सामाजिक, आर्थिक, राजनीतिक, पारिवारिक समग्र जुन जुन कर्ममा तपाईँ रहनुभएको छ त्यो कर्ममा सफलता प्राप्त गर्न सक्ने, आम्दानी गर्न सक्ने राम्रो महिनाको रूपमा वृष राशिको लागि रहेको देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि विशेष गरेर चैत महिना आफ्नो कार्यलाई अगाडि बढाउन सक्ने कर्मयोगी महिनाको रूपमा रहेको छ। विशेष गरेर घर परिवारबाट टाढिनुपर्ने अवस्था आए तापनि यहाँले चाहिँ सफलता प्राप्त गर्दै सफलता लिन सक्ने राम्रो महिनाको रूपमा रहेको देखिन्छ। विशेष गरेर राजनीतिक सामाजिक क्षेत्रमा सम्मानित प्राप्त रहन सक्नेछ, जोस जाँगर आत्मविश्वासमा वृद्धि रहनेछ र नाम दाम प्रतिष्ठाको क्षेत्रमा यहाँले चाहिँ आफ्नो कदम चलाउन सक्नुहुन्छ। प्रयत्न गर्दा महत्त्वाकांक्षा जुन योजनाहरू छन् मिथुन राशि हुने चैत्र महिनामा सफलता प्राप्त गर्न सक्ने महिनाको रूपमा रहेको देखिन्छ। विशिष्ट अग्रज व्यक्तिको साथ र सहयोग र विभिन्न व्यक्तिहरूको चाहिँ मित्रताहरू बढ्न सक्ने शुभ दिनको रूपमा यहाँको लागि रहेको देखिन्छ। नोकरीमा पदोन्नति हुन सक्ने देखिन्छ। लगनशीलताले केही सम्मानहरू प्राप्त गर्न सक्नेछ। व्यापार व्यवसायमा पनि मनग्गे आम्दानी प्राप्त गर्न सक्ने राम्रो समय रहेको छ र खर्च वृद्धि छ, तर भविष्यको लागि नयाँ कामको सुरुवात गर्न सक्नुहुन्छ। कृषि, पशु, जग्गा जमिनको क्षेत्रमा पनि राम्रो छ। मित्रताको क्षेत्रमा राम्रो भयो। मेहनत र कर्मशीलले गर्दा लक्ष्यमा पुग्न सक्ने राम्रो समय रहेको छ र विदेश जान चाहनुहुन्छ भने विदेश गइसक्नु भएको छ भने पनि वैदेशिक रोजगारको तर्फबाट राम्रो प्रगति गर्न सक्ने मिथुन राशिको लागि शुभ र राम्रो दिनको रूपमा, शुभ र राम्रो महिनाको रूपमा रहेको देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि विशेष गरेर चैत महिना भाग्य र कर्मले साथ दिएको महिनाको रूपमा लिन सकिन्छ। पारिवारिक केही असमझदारीका बावजुद पनि यहाँको दैनिक क्रियाकलापलाई अगाडि बढाएर सफलता प्राप्त गर्न सक्ने महिनाको रूपमा चाहिँ विशेष गरेर कर्कट राशिलाई लिन सकिन्छ। कर्कट राशि हुनेहरूको लागि विशेष गरेर प्रेमको क्षेत्रमा राम्रो छ। धार्मिक यात्राको सम्भावना पनि हुन सक्ने देखिन्छ र विशेष गरेर लगनशीलताले बिस्तारै लक्ष्यमा पुग्न सक्नको लागि चैत्र महिना फलिफाप महिनाको रूपमा कर्कट राशिको लागि रहेको देखिन्छ। धार्मिक सामाजिक क्रियाकलापमा यहाँको चाहिँ यात्राहरू, पारिवारिक यात्राहरू बन्न सक्ने पनि राम्रो समय रहेको छ। आम्दानीका स्रोत पनि सबल र राम्रो रहनेछन्। व्यापार व्यवसायमा लाभ प्राप्त गर्न सक्नुहुन्छ। कला साहित्यको क्षेत्रमा आफूलाई निखार्न सक्नुहुन्छ। विशेष गरेर आफूभन्दा अग्रज गुरुजन मान्यजनको परामर्श र सल्लाहलाई, उहाँहरूको भनाइलाई मध्यनजर गरेर अगाडि बढ्नुभयो भने कर्कट राशि जति पनि व्यक्तित्व रहनुभएको छ तपाईँहरूको लागि सफलता प्राप्त गर्न सक्ने व्यक्तिको रूपमा रहन सक्नुहुनेछ। त्यसैगरी रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूको लागि विशेष गरेर चैत्र महिनामा नयाँ कामको सुरुवात गर्नुभन्दा पुरानो कामलाई निरन्तरता अगाडि बढाउनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो चैत महिना सिंह राशिले गोपनीयताका कुराहरू, आन्तरिक कुराहरू केही प्राप्त गर्न सक्ने राम्रो र शुभ महिनाको रूपमा रहेको छ र विशेष गरेर स्वास्थ्यको लागि खानपिनमा ख्याल गरेर अगाडि बढ्नुहोला र विशेष पार्टनर साझेदारीको कार्यमा यहाँको लागि त्यति सफलता देखिँदैन। चैत महिना विशेष ख्याल गर्नुहोला। रोग र स्वास्थ्यमा कहिलेकाहीँ अचानक केही समस्या, मौसमी समस्याहरू आउन सक्छन्। ढाड जोड्ने, कब्जियत, पेट सम्बन्धीका समस्याहरू आउन सक्ने हुन्छ। विशेष ख्याल गरेर अगाडि बढ्नु राम्रो र सफलता प्राप्त रहने देखिन्छ। यसरी हेर्दा सवारी साधन चढ्दा वा चलाउँदा सिंह राशि हुनेहरूको लागि सतर्क र सावधानी भएर अगाडि बढ्नु राम्रो र उपयुक्त रहनेछ। यसरी कुनै पनि काम गर्दा यहाँले चाहिँ सोच विचार राखेर नआत्तिएर हतार नगरिकन काम गर्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ र विगतको कार्यबाट अवश्य सफलता प्राप्त गर्न सक्ने समयको रूपमा सिंह राशिको लागि रहेको देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि विशेष गरेर यहाँको चैत्र महिना शुभ र राम्रो रहेको छ। व्यापार व्यवसायमा मनग्गे आम्दानी गर्न सक्नुहुन्छ र घर परिवारमा देखिएका समस्याहरूलाई समाधान गर्दै भौतिक साधन स्रोत जोडेर अगाडि बढ्न सक्ने शुभ र राम्रो दिनको रूपमा चाहिँ विशेष कन्या राशिको लागि रहेको देखिन्छ। त्यसैगरी आश नगरेको ठाउँबाट केही सफलता प्राप्त गर्न सक्ने, उत्साह थपिन सक्ने राम्रो महिनाको रूपमा चैत महिना विशेष गरेर कन्या राशिको लागि रहेको देखिन्छ। प्रयास गर्दा यात्राको सम्भावना पनि रहन सक्ने हुन्छ। विशेष गरेर कन्या राशि जति पनि व्यक्तित्व रहनु भएको छ, लामो दूरीको यात्राहरू हुन सक्छ। सवारी साधनहरू जोड्न सक्ने समय रहेको छ र व्यावसायिक क्षेत्रमा अथवा आफ्नो क्षेत्रमा यहाँले केही लगानी लगाउनु पर्ने पनि समय रहेको देखिन्छ। आत्मविश्वासका साथ अगाडि बढ्दा राम्रो रहने भयो। प्रेम र दाम्पत्य जीवनको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र यदि यहाँको लागि चाहिँ साथीभाइ टाढिएका थिए भने अब चाहिँ यहाँको मित्रताहरू बढ्दै जान सक्ने शुभ र राम्रो महिना चैत्र महिना रहेको छ। र विशेष गरेर यहाँहरूको लागि नयाँ कामको शुभारम्भ गर्न सक्ने पनि विशेष कन्या राशिको लागि राम्रो र शुभ देखिएको छ। र विशेष गरेर प्रयास गर्दा रोकिएका धेरै कामहरू बन्नेछन्। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। आशा मारेको कामहरूको पनि सम्पादन भएर अगाडि बढ्न सक्ने राम्रो हुन्छ। तत्काल लाभ र फाइदा उठाउन नसके तापनि दीर्घकालीन फाइदा हुने काममा चाहिँ विशेष गरेर कन्या राशिको लागि सफलता र शुभ महिनाको रूपमा रहेको देखिन्छ। तुला राशि। तुला राशिको लागि विशेष गरेर यहाँको लागि मुद्दा मामिलाको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। केही मुद्दा मामिला अनावश्यक आरोप झन्झटमा तपाईँ रहनु भएको थियो, अवश्य यी मुद्दा मामिला क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर भौतिक स्रोत साधनहरू जुट्नेछन् र यहाँको लागि निरन्तर र प्रयासको कारणले गर्दा धेरै कामहरू बन्न सक्ने देखिन्छ। केही विवादका बीच पनि यहाँले चाहिँ आर्थिक आम्दानी गर्न सक्नुहुन्छ। धन अर्थ उपार्जन व्यापार व्यवसायको क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। र विशेष गरेर यहाँको चाहिँ उच्च महत्त्वाकांक्षाले गर्दा उपलब्धि प्राप्त गर्न सक्ने राम्रो समय रहेको देखिन्छ। यस महिनामा विशेष गरेर तुला राशिको लागि नराम्रो सोच्ने शत्रुहरूलाई चाहिँ यहाँले परास्त गर्दै अगाडि बढ्न सक्नुहुन्छ र प्रतिस्पर्धामा यहाँको विजय हुन सक्ने राम्रो र शुभ विशेष गरेर तुला राशिको लागि चैत्र महिना रहेको देखिन्छ। त्यसै गरी हामी बताइरहेका छौँ यहाँहरूको लागि वृश्चिक राशिको बारेमा बताउँदैछु। वृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनु भएको छ, वृश्चिक राशिको लागि अध्ययन अध्यापनको क्षेत्रमा राम्रो छ। विद्यार्थी भिसा विदेश जान चाहनुहुन्छ, विदेशको यात्रा राम्रो छ। स्वदेशमै पनि यहाँले चाहिँ स्वरोजगार बन्न चाहनुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो क्षमता प्रदर्शन गरेर सफलता प्राप्त गर्न सक्ने राम्रो समय रहेको छ। र यसरी प्रेम र मित्रताको क्षेत्रमा राम्रो छ। अध्ययन अध्यापनको क्षेत्रमा यहाँको रिजल्ट राम्रो आउने देखिन्छ। बौद्धिकताले गर्दा यहाँको लागि चाहिँ विशेष गरेर हरेक व्यक्तिलाई प्रभावित बनाउन सक्नुहुन्छ। र त्यसै गरी यहाँको लागि के छ भन्नुहुन्छ भने उत्साहहरू बढी थपिनेछ। कला साहित्य सङ्गीतको क्षेत्रमा वृश्चिक राशिको लागि राम्रो र शुभ रहने देखिन्छ। सन्तान पक्षको साथ र सहयोगले विशेष गरेर राम्रो सफलता प्राप्त गर्न सक्ने शुभ र राम्रो समय रहेको देखिन्छ। यसरी हेर्दा वृश्चिक राशिको लागि चैत महिना 2076 साल शुभ र राम्रो महिनाको रूपमा रहेको देखिन्छ। त्यसै गरी धनु राशि। धनु राशि हुनेहरूको लागि विशेष गरेर राम्रो र शुभ समय रहेको छ। धनु राशि हुने व्यक्तित्वहरूले विशेष गरेर घर परिवार जग्गा जमिनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक असमझदारीको बीच पनि यहाँले राम्रो सफलता प्राप्त गर्न सक्ने धनु राशिको लागि रहेको छ। र घरैची सामग्रीहरू बढी सङ्कलन गर्नुपर्ने समय रहेको छ। यहाँको चाहिँ विशेष गरेर बोल्दा विचार गरेर बोल्नुहोला, अनावश्यक बोल्दा बोलीको कारणले गर्दा केही कार्यमा समस्या रहन सक्ने देखिन्छ। साथीभाइ शुभचिन्तक आफन्तको सहयोगले धेरै कामहरू बन्नेछन्। मेहनतले गर्दा व्यापार व्यवसाय कृषि क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र बलभन्दा बुद्धिको प्रयोग गरेर धनु राशि अगाडि बढ्नुभयो भने चैत महिना यहाँको लागि शुभ र राम्रो सफलता प्राप्त गर्न सक्ने महिनाको रूपमा रहेको देखिन्छ। धनु राशिको बारेमा विशेष गरेर चैत महिना अति राम्रो र शुभ रहेको देखिन्छ। मकर राशिको लागि हामी बताइरहेका छौँ। मकर राशि हुने जति पनि व्यक्तित्व रहनु भएको छ, तपाईँहरूको लागि सानो प्रयासले पनि आफ्नो जीवनशैलीमा सुधार व्यक्त गर्न सक्नुहुन्छ। कीर्तिमानी काम गर्दै आफ्नो कामको शुभारम्भ गर्ने समय रहेको छ। साहस पराक्रम आत्मविश्वासमा वृद्धि रहनेछ। प्रतिष्ठित व्यक्तिसँग भेटघाट हुनेछ। दाजुभाइ आफन्तसँगको सम्बन्धले राम्रो कामहरू बन्दै जानेछन्। रोग शत्रु र मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। सुख शान्ति प्राप्त गर्न सक्नेछ। भूमि जग्गा जमिन स्थायी सम्पत्तिबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यो महिनाभरि उत्साह र आत्मविश्वासले गर्दा विशेष गरेर मकर राशिले राम्रो सफलता प्राप्त गर्न सक्ने शुभ र राम्रो समय रहेको छ। मेहनतले तपाईँको पद मान प्रतिष्ठा राम्रो सफलता प्राप्त गर्नेछ। उद्योग व्यापार व्यवसायको क्षेत्रमा राम्रो छ। तपाईँ जुन जुन जहाँ जस्तो अवस्थामा रहनु भएको छ, तपाईँ मकर राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर चैत महिना फलिफाप महिनाको रूपमा रहेको देखिन्छ। त्यसै गरी हामी बताइरहेका छौँ यहाँहरूको लागि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तित्वहरूको लागि विशेष गरेर आर्थिक आम्दानी राम्रो छ। सामाजिक प्रतिष्ठामा चाहिँ राम्रो प्राप्त रहनेछ। बोलीका भरमा धेरै कामहरू बन्नेछन्। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुम्भ राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, रोकिएका कामहरू बन्दै जानेछन् र विशेष गरेर यहाँहरूको लागि सञ्चित रकम केही लगानी गर्नुपर्ने पनि समय रहेको छ र विशेष यहाँले लगानी लगाउनु पर्ने पनि समय रहेको छ। र विशेष गरेर यहाँको लागि चाहिँ कुनै पनि काम दोहोऱ्याएर गर्दा सफलता प्राप्त गर्न सक्ने राम्रो समय रहेको छ। प्रेम र मित्रताको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र विशेष गरेर व्यापार व्यवसाय अन्य क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्ने शुभ र राम्रो समय रहेको देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूको लागि विशेष गरेर आम्दानीका स्रोतहरू सबल रहन देखिन्छ। विशेष गरेर आत्मविश्वासमा वृद्धि रहनेछ र यहाँको लागि समय अनुकूल रहेको छ। खानपिन मनोरञ्जनको क्षेत्रमा दिनहरू बित्नेछ र विशेष गरेर राम्रो खाने, राम्रो लाउने, मिठो लाउने समय रहेको छ मीन राशिको लागि। र मीन राशिको आम्दानीको पनि क्षेत्रहरू राम्रो हुनेछ। भोग विलासमा बढी समयहरू बित्नेछ। र आजको यो विशेष गरेर चैत महिनामा मीन राशि हुने व्यक्तित्वहरूको लागि विशेष गरेर आफ्नो बलभन्दा बुद्धिको प्रयोगले अगाडि बढ्ने प्रयास गर्नुभयो भने धेरै राम्रो रहने भयो। र यहाँहरूको लागि केही वस्तु उपहार पनि प्राप्त गर्न सक्नुहुन्छ। जागिरी नोकरी मान सम्मान प्राप्त समय रहेको देखिन्छ। आत्मविश्वासमा राम्रो वृद्धि पनि रहनेछ र विशेष गरेर यहाँको शरीरमा चाहिँ केही आलस्यताहरू हुन सक्नेछ। समय प्रशस्त रहनेछ तर समय बितेको थाहै नहुने हुन्छ। र यसरी हेर्दाखेरि मीन राशिले चैत महिनामा एकदमै सावधानी भएर अगाडि बढ्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। नाम दाम मान प्रतिष्ठा र सामाजिक आर्थिक राजनीतिक क्षेत्रमा मीन राशि हुने जति पनि व्यक्तित्व रहनुभएको छ सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको देखिन्छ। आदरणीय दर्शकहरू, यहाँहरूको माझमा हामी मेषदेखि मीन राशिसम्म 12वटा राशिहरू यहाँहरूको माझमा राखेका छौँ र यी 12वटा राशिहरूले तपाईँ हामी सबैलाई जे जस्तो बताए पनि तपाईँ हामी सबैले कर्ममा विश्वास गर्नुपर्छ। कर्म र भाग्यको सम्मिश्रणबाट नै मानिसको जीवन सुन्दर र सफल हुने गर्छ। आजको यो राशिफल कस्तो लागिरहेको छ, चैत महिनाको यो राशिफल जस्तो लाग्यो उस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँले हामीलाई कमेन्ट गर्नुहोला। हामीबाट के आशा चाहनुहुन्छ यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्छौँ। र हाम्रो यो च्यानल पहिलोपटक हेर्नुभएको छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र बेल घन्टीमा क्लिक गरिदिनुहोस्। आजलाई भने यो चैत महिनाको राशिफलबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दरमय बितोस्। नमस्ते, जय होस्।